हाम्रो पार्टी चाहिँ पार्टी फर्म भएकै हो, चुनाव लड्नुको लागि हो। इभन पञ्चायती राज जनताको राज भन्ने चिज हो। जनताको राज बारम्बार तपाईँको स्लोगनै छ, हाम्रो पार्टी भनेको जनताको राज। जनताको राजमा आफ्नो जब तपाईँहरूकोमा जब चाहिँ एउटा म्याच खेल्दाखेरि तपाईँको बेस्ट 11 तपाईँकोमा छैन भनेपछि तपाईँले के जनताको राज? अनि जनतालाई त तपाईँले काहीँ न काहीँ गुमराह त गरिरहेको छ नि, काहीँ न काहीँ तपाईँहरू पनि त दोषी भइरहेछ नि त। जनतालाई जनताको राज गर्नु छ तर आफ्नो टिममै छैन, क्याप्टेन पनि छैन, भाइस क्याप्टेन पनि छैन, कोही लिड प्लेयरै छैन भनेपछि अनि जनतासँग चाहिँ के अपेक्षा राख्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। सौरभजी, यसो जहाँसम्म हाम्रो अध्यक्षको सवाल छ, उपस्थितिको सवाल थियो प्रचार प्रसारको समयमा, उहाँको पापा बिमार भएर एकदमै सिस्ट हुनुहुन्थ्यो, उहाँ उपस्थित हुनुभयो।
त्यो त पापाको त्यो ठिकै छ, ठिकै छ।
उहाँको अनुपस्थितिमा हामीले जे जति गर्न सक्थ्यौँ त्यो गऱ्यौँ। वास्तवमा भुल कहाँ थियो भने, यो भुल कहाँ भयो भने हठात जब गठबन्धन घोषणा गरियो नि, त्यो घोषणा गरिसकेपछि आधिकारिक पत्राचार गरिनु पर्थ्यो होइन। तल्लो स्तरको वार्ड स्तरको कार्यकर्ताहरूमा सबै पार्टीले एउटा गठबन्धनले माथिल्लो स्तरबाट शीर्षस्थ नेतृत्वले एउटा डिरेक्सन बनाएर निर्देश बनाएर चाहिँ सर्कुलेट गर्नुपर्ने, त्यो भएन। अनि तल्लो स्तरमा के भयो भनेदेखि टिकटको लागि हानाथाप भयो, एउटा पार्टीमा त भयो भनेदेखि हाम्रो त 8-9वटा पार्टी थियो, अनि अन्डरस्ट्यान्डिङ एउटा बुझ आपसी सुझबुझ बनि नै सकेन। अनि त्यो बनाउने क्रममा जब माथि कल गर्यो, सम्पर्क गर्यो, तलै मिलाउनुहोस् भन्ने खालको प्रतिक्रिया आयो, त्यो कसरी मिल्छ? माथिबाट पो कमान्ड हुन्छ त पोलिटिकल पार्टीमा त, माथिबाट यो हो रणनीति भनेर बताइने हो। तर जब बताउनु असक्षम भनेपछि तिमीहरू मिलाऊ भनेपछि त तिमीहरू त लडाइँ पऱ्यो नि त तल। अनि यो सबभन्दा ठुलो कमजोरी हो गठबन्धनको नेतृत्वहरूको कमजोरी, जसमा चाहिँ म आफै पनि पर्दैछु। अब मैले आफूलाई दोषी मान्नुपर्छ, म पनि तिनीहरू मध्येमा एक हुँ। गठबन्धनको यो कमजोरी हो। तर जहाँनिर आफै बुझेर, जस्तो मिरिक जस्तो ठाउँमा ब्लकमा आफै बुझेर विभिन्न पार्टीका कार्यकर्ताहरूले, जुन पार्टीहरू चाहिँ गठबन्धनभित्र थिए, यिनीहरूले मिलेर लडे, मिलेर लडेको ठाउँमा परिणाम हेर्नुहोस् न, पञ्चायत समिति पनि आफ्नो हातमा, सबै ग्राम पञ्चायत पनि आफ्नो हातमा। सुखिया ब्लकमा त्यो गर्नु सकेन, कार्यकर्ताहरूले तल्लो स्तरमा बाजे होइन, टिकटको लागि लडाइँ गरे, झगडा गरे। अनि त्यस्तै भयो रङ्ली रङ्लेटमा पनि भयो, त्यस्तै बिजनबारीमा पनि भयो, सायद त्यस्तै अरू ब्लकहरूमा पनि भयो। यो ठुलो कमजोरी हो गठबन्धनको शीर्षस्थ नेतृत्वहरूको, एउटा रणनीति अनि निर्देश जारी गर्नु नसक्नु चाहिँ ठुलो असफलताको कारण हो। नत्र भने मिरिकमा जस्तो रिजल्ट हामीले हरेक ब्लकमा पाउन सक्थ्यौँ, सम्भव थियो।
तर अब चाहिँ के गर्ने त? किनकि हाम्रो पार्टी होइन, हामी काहीँ न काहीँ हेर्छौँ, हाम्रो पार्टी फर्स्ट होइन म्युनिसिपालिटीको लागि होइन भन्ने कि हामी लाल चुहाउँछु भन्यो, म्युनिसिपालिटी इलेक्सन जित्यो, लास्टमा बोर्ड पनि खोएर गयो, अहिले पनि पहिरो घसेको झरेको झरेको छ हाम्रो पार्टीबाट। अब अर्को आयो यो जिटिए इलेक्सन, जिटिए इलेक्सन पनि त्यस्तै डामाडोल भयो। त्यसको बादमा यो इलेक्सन पञ्चायत इलेक्सन त्यो पनि डामाडोल भयो। अब चाहिँ के, अब फेरि अब कहिले चाहिँ अब खरसाङको, मिरिकको, कालिम्पोङको चाहिँ म्युनिसिपालिटी इलेक्सन गर्छ, त्यसको राह बसिराख्ने हो हाम्रो पार्टी। किनकि कसैले त भन्दैछ कि हाम्रो पार्टी लास्ट भनेको 6 महिनासम्म मात्रै बाँच्छ भनेर, यो पनि मान्छेले आकाशमा गरिरहेको छ, कटाक्ष हिर्काइरहेको छ, त्यो पनि तपाईँलाई थाहै छ होला।
हाम्रो पार्टी
के हो हाम्रो पार्टीको अब के हुन्छ त?
त्यो त
लु भन्नुहोस् न, लु के छ अब फ्युचर, के छ हाम्रो पार्टीको?
त्यो चाहिँ त्यो कटाक्ष गर्ने व्यक्तिले चाहिँ हाम्रो पार्टी खोलिँदाखेरि पनि 6 महिना भनेको थियो, त्यसको बादमा 6 महिनामा फेरि 6 महिना भन्यो। उहाँ चाहिँ एउटा रिचार्ज गर्ने, टपअप गर्ने दोकान जस्तो हाम्रो पार्टीको 6-6 महिना आफै रिचार्ज गरिदिनुहुन्छ, अनि त्यसमा केही पनि छैन भन्नु, हामी रिचार्जको दोकान जस्तो हाम्रो पार्टीको लागि उहाँ।
ल ठिक, होइन लु अब होइन लु तपाईँको चाहिँ के छ त अनि अस्तित्व अहिले?
हेर्नुहोस्, कुरो के हो भने हाम्रो पार्टीको जुन चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियान छ होइन त, यो चुनावबाट पनि भ्रष्टाचार कम गर्न सकिन्छ। तर यहाँ के हो भने जनतालाई हाम्रो पार्टीले आफ्नो भिजन खुलस्त रूपमा, स्पष्ट रूपमा राख्नु नसक्नु चाहिँ एउटा कारण पनि हो जनताले हाम्रो पार्टीलाई शङ्काको दृष्टिकोणले हेर्नुमा। अनि हाम्रो पार्टीले आफ्नो आइडियोलोजीलाई, आफ्नो भिजनलाई जनता समक्ष पुर्याउनु पर्यो। जसरी 2007 मा विमल गुरुङले गोर्खाल्यान्डको भावनालाई, मागलाई हरेक जनता समक्ष पुर्याएर 80देखि 90% समर्थन पाएका थिए, हाम्रो पार्टीले पनि त्यो राख्नु पर्यो। अनि त्यो सुझाव सल्लाह हामीले केन्द्र समितिमा बारम्बार राख्छौँ। पार्टीको आइडियोलोजी क्लियर हुनु पर्यो। अनि हामीले त्यो आइडियोलोजी क्लियर भइसकेपछि हामीले तल्लो स्तरको, तल्लो तबकाको व्यक्तिहरूसम्म, जनतासम्म त्यो आइडियोलोजीलाई पुर्याउनु पर्छ भन्ने विषयमा चर्चा बारम्बार हुन्छ। अनि हाम्रो पार्टीको भ्रष्टाचार विरोधी अभियानमा के आइडियोलोजीले काम गर्दैछु, समाजको निम्ति के आइडियोलोजी बोकेको छौँ हामीले भन्ने कुरो स्पष्ट राख्ने क्रममा हामी अलिकति असफल बन्दैछौँ जस्तो लाग्दैछ।
तपाईँको कुन चाहिँ भन्नु छ तपाईँलाई होइन तपाईँको होइन तपाईँको आइडियोलोजी नै त अजिब छ। तपाईँहरूको आइडियोलोजी फर्स्ट तपाईँ निस्किँदाखेरि भन्यो कि हामी झोला नालाहरू साफ गर्नुको लागि पार्टी बनेको हो, कुर्सीको लागि पार्टी भनेको कुर्सी पनि छैन। अब तपाईँले भन्नुहुँदैछ कि विमल गुरुङको 2007 आफ्नोसँग तुलना गर्नुहोस्, विमल गुरुङ कहाँ गोर्खाल्यान्डको मुभमेन्टको लागि, तपाईँको गोर्खाल्यान्डको अत्तापत्ता छैन। अर्को कुरा तपाईँ भन्नुहुन्छ भ्रष्टाचारको लागि कुरा गर्नुहुन्छ, भ्रष्टाचार भनेको त भ्रष्टाचार यति भइरहेको छ भने तपाईँहरूले उदाङ्गो गर्छ तर खोइ प्रमाण कहाँ छ तपाईँहरूको होइन? विरोधी पार्टीले भन्दैछ यति भ्रष्टाचार भएको छ, आगो जलेको छ, धुवाँ निस्किँदैछ भने प्रमाण त निकाल न, मुखले मात्रै भनेर के हुन्छ र? प्रमाण पनि केही मजाले गर्नु सकेको छैन। भ्रष्टाचारीलाई भ्रष्टाचार गर्यो भनेर लिखित रूपमा प्रमाण पनि लाउनु सकेको छैन। र तपाईँहरू खालि मुखले मात्रै भनेको मात्रै पोलिटिकल पार्टी र तपाईँहरूको प्रवक्ताहरू हो र?
सौराजी, म किन प्रमाण छैन, म तपाईँलाई भनिदिन्छु। किन प्रमाण छैन भने नि भ्रष्टाचार हुँदैछ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छैन।
भन्नुहोस् न।
प्रमाण किन हाम्रो पार्टीसँग छैन भने भ्रष्टाचारको विरुद्धमा लड्नुको निम्ति जो पीडित हुन्छ होइन त, जो पीडित हुन्छ उसले नै प्रमाण दिन डराइसकेपछि जुन ठेकेदारहरू छ उसको 7% पार्टीले खाएर रोकिँदैछ, उसले नै भन्नु डराइसकेपछि, उसले अगाडि बोल्न डराइसकेपछि त्यत्रो हजारौँजना विद्यार्थीहरूले के भन्छ इक्जाम दिए, उनीहरूले मेरो यति पैसा तिरेको भनेर सडकमा उत्रेर प्रमाण दिनु डराइसकेपछि अब पीडित जुन समाज छ त्यो समाजको तब्का, पीडित तब्काहरू नै अगाडि आएर लड्नुको निम्ति हिचकिचाइसकेपछि प्रमाण कहाँबाट ल्याउने त? दुई पक्ष हुन्छ नि त भ्रष्टाचारको त, एउटा भ्रष्टाचारी हुन्छ, एउटा पीडित हुन्छ। त्यो पीडितहरू नै अगाडि नआइसकेपछि हाम्रो पार्टीले कहाँबाट निकाल्ने प्रमाण भन्नुहोस् त? पीडितहरूले चाहिँ आएर चाहिँ यो प्रमाण हो भन्न सक्छ, पीडितसँग छ नि प्रमाण त।
होइन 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 होइन, यो त होइन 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 होइन, यो त तपाईँको एक्सक्युज एकदम एक्सेप्टेबल कहीँबाट पनि छैन। किन छैन भन्दाखेरि भ्रष्टाचार भयो भने यति पैसा सेक्सन आएको छ। सपोज अगर तपाईँहरूले जल जीवन मिसनको लागि तपाईँले अगर भनेको छ कि भ्रष्टाचार भयो, पानीमा भ्रष्टाचार भयो, कुन कुन ठाउँमा कति पैसा सेक्सन गयो त्यो त तपाईँ निकाल्नु सक्छ, यति त तपाईँहरूकोमा छ, त्यो ठाउँको पार्टिकुलर ठाउँको लागि अनि कति पैसा भयो। किनकि तपाईँहरू अगर पीडितसँगै निर्भर भयो भने त्यसैबाट तपाईँको त भ्रष्टाचार त खालि मुखले मात्रै भनेको भइहाल्यो नि त। अनि सोसियल मिडियामा आएर कराएको चिच्याएको मात्रै भइरहेको भ्रष्टाचार लिखित रूपमा कहीँ छैन भनेपछि तपाईँले कसरी चाहिँ फाइट गर्नुहुन्छ, जनतालाई कसरी भन्नुहुँदैछ कि हामी भ्रष्टाचार विरोधको लागि चाहिँ हामी पार्टी स्ट्यान्ड गर्छौँ भनेर, अगर तपाईँहरू अरूसँग निर्भर भएर काम गरिराख्नुहुन्छ भने चाहिँ?
यस्तो हेर्नुहोस् है, भ्रष्टाचार भनेको दुई प्रकारको हुन्छ, एउटा कागजमा पनि हुन्छ भ्रष्टाचार होइन त, कागजमा काम हुन्छ तल हुँदैन। अनि यहाँनिर जुन चाहिँ भ्रष्टाचारको कुरा जुन प्याटर्न छ नि दार्जिलिङमा भ्रष्टाचारको, इन्स्टिट्युसनलाइज भएको छ भ्रष्टाचार भनेको, बुझ्नुभयो? व्यक्तिले गर्दैन, व्यक्ति केन्द्रित भ्रष्टाचार होइन। दार्जिलिङको भ्रष्टाचार अहिले भारतवर्षकै भ्रष्टाचार पनि हेर्नुभयो भने हेर्नुहोस् होइन, सुन्नुहोस् न सौराजी, सुन्नुहोस् न, संस्थागत भइसकेको छ।
लु लु ठिकै छ, होइन होइन ल ठिकै छ ठिकै छ ठिकै छ विक्रम आदि, होइन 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 एकछिन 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 हाम्रो होइन होइन
जहाँबाट प्रमाणहरू सुन्नुहोस् न, जहाँबाट जुन संस्थाहरूबाट जुन निकायहरूबाट थाहा लाग्नु पर्ने हो होइन त भ्रष्टाचार भएको छ भनेर, त्यो निकायहरू पनि भ्रष्ट भइसकेपछि चाहिँ निकायमा के अरे कार्यरत निकायका कार्यकर्ताहरू पनि भ्रष्ट भइसकेपछि अलिक अप्ठ्यारो छ।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ कुन चाहिँ जस्तो कि भ्रष्टाचार भनेको लु लु अब चाहिँ होइन होइन लु
हेर्नुहोस् न कुरो। अब अर्को कुरो के हो भने सुन्नुहोस् न, जहाँसम्म प्रमाणको कुरो छ, भ्रष्टाचार कागजमा गरेको छैन क्या हो, कागजमा सबै ठिकठाक राख्छ, जब ग्राउन्ड जिरोको कुरा आउँछ नि त्यहाँनिर भ्रष्टाचार भइरहेको छ, बुझ्नुभयो कुरो?
होइन लु ठिकै छ ठिकै
भ्रष्टाचार त्यहाँ भइरहेछ। कामको जुन गुणवत्ता हुनुपर्ने त्यो गुणवत्तालाई घटाएर आफ्नो गोजीमा हाल्ने काम भएपछि त्यहाँ भ्रष्टाचार भइरहेछ।
मतलब कि होइन होइन, मतलब अब कहीँ न कहीँ कुरा यो त सही हो कि अब हाम्रो पार्टी होइन, हाम्रो पार्टी अब तपाईँको आइडियोलोजी होइन, कहाँ के कहिले के भनिरहेछ, कहिले गोर्खाल्यान्डको लागि कुदिरहेको छन्, अब भ्रष्टाचारको लागि भनिरहेछन्, भ्रष्टाचार अरूसँग निर्भर भएको छ। विक्रम मादी, तपाईँ एउटा होइन राम्रो होइन राजनीतिकले होइन, तपाईँले पहिला पनि पीडित भएको मान्छे हो, राजनीतिक मजाले बुझ्नेछ। तपाईँको हिसाबले चाहिँ पहाडमा चाहिँ भ्रष्टाचार कहाँ भएको छ एउटा भन्नुहोस् न, भ्रष्टाचार के कहाँ भएको छ भ्रष्टाचार एउटा ठाउँ?
रिलिफ फन्ड चाहिँ के हो भन्नुहोस् त?
रिलिफ फन्ड भ्रष्टाचार हो, रिलिफ फन्ड भ्रष्टाचार हो।
अनि अर्को यो फेरी टेक के हो भन्नुहोस् त?
तपाईँहरूको इस्यु होइन होइन लु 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 होइन होइन लु लु स्क्याम हो।
स्क्याम हो। फेरी टेक के हो भन्नुहोस् त? स्क्याम हो होइन त? अनि के भन्छ यो जुन अनिल लोप्चनले उठाएको विषयहरू के हो त? भ्रष्टाचार होइन शिक्षामा भन्नुहोस् त?
शिक्षामा होइन लु सुन्नुहोस्,
शिक्षामा भ्रष्टाचार मान्नुहुन्छ नि त होइन?
अनिल लोप्चनले उठाएको
त्यो हिमालयन नेटवर्कले कभर गरेको त्यो अम्बको रुखमा झुन्डाको भ्रष्टाचार होइन भन्नुहोस् त?
होइन, त्यो त हामीले कभर गरेको हो।
के हो भन्नुहोस् त?
अब उहाँले डिफेन्ड त गरिरहेको छ नि, त्यो त इन्कम्प्लिट काम हो, कम्प्लिट भएको छैन भनेर यो उहाँले आफ्नो मन्तव्य राखेको छ। तर यसलाई उजागर गर्नु त के अरे विरोधी पार्टीले त के गरेको छैन नि त, उजागर गर्नुको लागि त के त गर्नु पऱ्यो नि। अर्को कुरा तपाईँहरू भन्नुहुन्छ, यता सुन्नुहोस्, जल जल एकछिन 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 सुन्नु न विक्रमती, तपाईँले होइन एकछिन एकछिन सुन्नु न,
हेर्नुहोस् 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 सौराजी, भ्रष्टाचारले नि सुन्नुहोस् न, भ्रष्टाचारले नि सौराजी म भन्दैछु सुन्नुहोस् न, सुन्नुहोस् न, भ्रष्टाचारले समाजको सबै तब्का लगायत सबै कार्यकर्ता र के भन्छ नागरिकहरू चाहिँ पीडित छन् क्या।
एकछिन
तर हाम्रो पार्टीले बेडा बोकेको छ भ्रष्टाचारको विरुद्धमा, त्यो म मान्छु। तर बोल्ने जुन चाहिँ एउटा उयो हो, जिम्मेवारी हो, सबै पार्टीको हो नि। कतिवटा पार्टीले यसको विरोध गर्दैछन् भन्नुहोस्।
सबै पार्टीको कुरा छोड्नु न, होइन होइन, हाम्रो पार्टीलाई भोलिको दिनमा जनताले मेन्डेट दिन्छ भनेपछि तपाईँहरू अगर आफ्नो आइडियोलोजीमा तपाईँ राख्नुहुँदैछ कि हामी पहाडलाई भ्रष्टाचार होइन फ्री पहाड राख्छौँ, त्यो अगर तपाईँले लिएर हिँड्नु पर्दैछ भनेपछि भ्रष्टाचारको त तपाईँले जरासम्म जानुपर्ने नि त।
हामीले गरिरहेका छौँ, आफ्नो स्तरबाट हामीले गरिरहेका छौँ।
अब त काहीँ न काहीँ त हाम्रो पार्टी त कहीँ पनि एक्जिस्ट गरेको त कहीँ देख्दैन नि त।
हजुर,
अब त किनकि आस्ते आस्ते त सबै जग्गा पहिरो खस्दै जाँदैछ। तपाईँहरूले मुस्किलले म्युनिसिपालिटी जितेको थियो, त्यो पनि अहिले एक एकवटा एक एकवटा त्यो सबै निस्किँदै जाँदैछ होइन र?
त्यो पनि भ्रष्टाचारकै शिकार भएको।
लु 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 माने, लु भ्रष्टाचारको शिकार अरे लु होइन, कसैले गाडी पायो अरे, कसैले जब पायो अरे, जोसुकै पायो, तर पार्टी त नोक्सान हुँदैछ नि त। पार्टी त अब काहीँ न काहीँ एक्जिस्टेन्स पार्टीको त कम्ती हुँदैछ नि त। जनताको बिच पनि पार्टीले आफ्नो त्यो आशा र भरोसा जित्नुमा काहीँ न काहीँ लेक भइरहेछ नि त। अब पार्टी कहाँ एक्जिस्ट गर्छ त?
यो विषयमा सौराज प्रधानज्यू, पत्रकार सौराज प्रधानजीले यो राम्रो मेसेज हाम्रो अन्य पदाधिकारीगणलाई पनि दिनुभयो।
अब आस्ते आस्ते
यो चाहिँ म पनि पास गरिदिन्छु, यो चाहिँ पक्का हो। यो किन हुँदैछ यो चर्चा हुनुपर्छ हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा। यो हो, यो पक्का हो। गुमाउँदैछौँ हामीले। जनताले जति विश्वास गरेका थिए सुरुमा, त्यो सुरुमा गरेको विश्वासहरू तोडिँदै बिस्तारो आउँछ। यो तितो सत्य हो, यो अध्यक्षले पनि मान्नुपर्छ। गलत कुरोलाई मैले होइन होइन भनेर म ढकनी होइन सौराजजी, म एउटा पोलिटिकल पार्टीको ढकनी होइन। म समाजलाई सही दिशामा लान्छु, समाजको विकृतिहरूसँग लड्छु भनेर राजनीतिमा आएको व्यक्ति हो। विकृतिलाई छोप्ने ढकनी होइन म। अनि तपाईँले भनेको यो राम्रो सन्देश हो। हाम्रो पार्टीको अन्य जति पनि पदाधिकारीहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले बुझेको राम्रो। मैले बुझेँ, तपाईँले मलाई सिकाउनु हो, मैले एक्सेप्ट पनि गरेँ, स्वीकारेँ। अरूले बुझ्नु पर्यो, अध्यक्षले पनि बुझ्नु पर्यो यो कुरो चाहिँ।
मतलब के मतलब कि काहीँ न काहीँ हाम्रो पार्टीको अब चाहिँ पहाडमा चाहिँ होइन मतलब कि बस्नुको लागि अलिकति डामाडोल छ, अलिकति अझै निकै मेहनत गर्नु बाँकी छ, तपाईँलाई थाहा भइसकेको छ। मतलब अब चाहिँ।
मेहनत होइन, हेर्नुहोस्, साङ्गठनिक जुन चाहिँ एउटा क्रियाकलाप छ त्यो ठिक बन्नु पर्यो, राम्रो ढाँचामा काम हुनु पर्यो। हाम्रो पार्टीलाई रुचाउने जनताहरू ग्रामीण स्तरमा छन्, तर ती जनताहरूलाई कसरी समेट्ने, कसरी साङ्गठनिक ढाँचा अन्तर्गत राख्ने उनीहरूलाई, अनि राखिसकेपछि उनीहरूलाई के कार्यक्रम दिने, उनीहरूलाई कस्तो आइडियोलोजीमा, कस्तो दिशानिर्देशमा काम, कुन दिशातिर काम लगाउने भन्ने विषयमा सोच्नु पर्यो। अनि त्यो विषयमा नसोच्दा, सही साङ्गठनिक रणनीति नहुँदा हाम्रो पार्टीको यो हालत भएको हो।